बढ्दो व्यापार घाटा कम गर्न सरकारले 10 वर्षदेखि तुलनात्मक लाभ भएका कृषि उपजको निर्यात बढाउने बताउँदै आएको छ। तर त्यस्ता वस्तुको निर्यातमा सरकारले सहजीकरण भने गर्न सकेको छैन, जसका कारण निर्यातजन्य कृषि उपज उत्पादनमा लगानी गर्दै आएका उद्यमी नै निरुत्साहित भएका छन्।
नेपाली छुर्पीको माग जापान हुँदै युरोपदेखि अमेरिकासम्म छ, तर छुर्पीको निर्यात अहिले अमेरिकामा मात्र सीमित छ। युरोप र जापानका सरकारी निकायले छुर्पी स्वच्छ भएको प्रमाणीकरण गरेको पत्र मागेपछि निर्यात रोकिएको हो। दुग्धजन्य नेपाली वस्तुको बजार विदेशमा बढेको भन्दै उत्साही व्यवसायी 2 वर्ष यता खिन्न छन्। हिमाली जिल्लामा त पशुपालन व्यवसाय गर्ने क्रम नै घटेको छ। विश्व बजारमा नेपाली कृषिजन्य वस्तुको माग उच्च रहे पनि सरकारले स्वच्छता र पशुपन्छी निरोगिताको प्रमाणपत्र जारी गर्न नसक्दा त्यसको असर निर्यातमा मात्र होइन, उत्पादनमै परेको हो।
निकासी अहिले एकदमै बिल्कुलै छैन। जापानले चाहिँ यो एफएमडी बिना कुनै हालतमा पनि हामीले एक्सेप्ट गर्दैनौँ भन्यो र युरोपमा पनि हामीले चाहिँ यो एफएमडी नभएर पठाउन सकिरहेको छैनौँ, एउटा कुरा। र अर्को कुरा रह्यो चाइनामा हाम्रो चिज जान्थ्यो। अब यो अमेरिका र जापानमा चाहिँ हामीले डग च्यु पठाउँछौँ। एफएमडी फ्री नभएकोले गर्दाखेरि अहिले चिज पनि हाम्रो चाइना जानु ठप्पै छ।
पशु सेवा विभागले पशुपन्छी निरोगिताको प्रमाणपत्र नदिएकाले बङ्गुर र त्यसको मासु निर्यात हुन सकेको छैन, जबकि चीनमा उच्च माग छ। विभागले प्रमाणपत्र दिने बताएको भने 10 वर्ष भइसकेको छ। चीनले 8000 वस्तुमा शून्य भन्सारको सुविधा दिए पनि प्रमाणपत्रकै अभावमा नेपालबाट 500 वस्तु पनि निर्यात गर्न नसकिएको अवस्था छ। 105 मध्ये 46वटा जडीबुटीलाई जडीबुटी व्यवसायीको आन्दोलनपछि मात्र विभागले रोगकिरा मुक्त प्रमाणपत्र जारी गरेको छ।
डब्लुटिओको सिद्धान्त अनुसार सबै कन्ट्री राष्ट्रहरूले हस्ताक्षर गरेको, नेपाल पनि डब्लुटिओको मेम्बर सदस्य भइसकेपछि यो मापदण्ड पुरा नगरिकन हाम्रो इम्पोर्टिङ कन्ट्रीले ती चिजहरू सजिलै लाँदैन। अब भारत त हाम्रो ओपन बोर्डर भएकोले लाजा गाजा समस्या चलिरहेको थियो। अब गएको साल हाम्रो यत्रो इस्यु भयो र फाइनल्ली आइएसओ स्ट्यान्डर्ड ल्याबोरेटरी नहुँदा नेपाल सरकार बाध्य भएर ब्याकअप हुनु पर्यो। हो, यस्ता ब्याकअप हुने सिस्टमबाट हामी मुक्त हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
सरकारी अधिकारीले भने व्यवसायीको माग अनुसार नै कृषिजन्य वस्तु प्रयोगशालाबाट प्रमाणीकरण गर्ने गरेको दावी गर्छन्। पशुमा हुने खोरेत नामको रोगको निर्मूलीकरण 2030सम्म गर्ने लक्ष्य लिएकाले पशुजन्य उत्पादनको निर्यातमा भने हतार गर्न नहुने उनीहरूको भनाइ छ। सरकारी अधिकारी कृषि र पशुजन्य उत्पादनको निर्यात बढाउन आफ्ना जिम्मेवारी वहन गर्नुको साटो स्थानीय तहसँग समन्वयको खाँचो देखाएर पन्छिँदै आएका छन्।
त्यहाँभित्रका सम्पूर्ण पशुलाई खोप लाउनु पर्यो र वर्षमा दुईचोटि खोप लाउनु पर्छ, त्यसको रिपोर्टिङ गर्नुपर्छ र त्यसको खोप लाएको 21 दिनपछि त्यो ब्लडलाई लिएर सिरो सर्वेलेन्स गर्नुपर्छ, खोपले काम गरेको छ कि छैन, र अनि त्यसलाई चाहिँ हामीले ट्यागिङ गरेर प्रमाणित गरेर त्यहाँका मात्रै पठाउने भन्ने कुरो एउटा सम्भावना छ। तर त्यसलाई पनि सुरु गरेको कम्तीमा 3 वर्ष मात्रै आउटपुट आउँछ, आजको भोलि हुँदैन।
सरकारी निकायको गैर जिम्मेवारीकै कारण वार्षिक 91 अर्ब रुपियाँको कृषिजन्य वस्तु आयात हुँदा निर्यात भने 11 अर्ब रुपियाँमा सीमित छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा हरिशाण तिमिल्सेना र राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ।